आज 15 दिन भयो, असोज 26 गते। कहाँबाट हिँडेको श्रीमती?
हजुर, श्रीमती घरैबाट हिँडेको, घरैबाट दुईटा नानीलाई छोडेर ओखलढुङ्गाबाट छोरी, दुईटा छोरीलाई छोडेर, छोरा काठमाडौँ थियो, बुहारी माइत थियो।
ओखलढुङ्गाबाटै? पैसा पनि लगेर गएको छ कि के हो?
पैसा त अब सबै उसैको खातामा हालेको हो। मैले लगभग अब 8 लाखभन्दा माथि अब छँदैछ त्यो ब्याङ्कमै हालेको उसलाई अब सबै यहाँ भनेपछि अब उनीहरूलाई मैले अब बिताउँ।
कन्ट्याक्टमा त आउनु परिहाल्छ होइन, कन्ट्याक्टमा आएन भने त कसरी कन्ट्याक्टमा ल्याउनु पर्छ भन्ने कुरा पनि थाहा छ हामीलाई होइन। तपाईँ टेन्सन नलिनुहोस्, तपाईँ यति बेला बाहिर अर्काको देशमा हुनुहुन्छ होइन, दुःख गरिराख्नु भएको छ।
हजुर,
हामीले गर्नुपर्ने सपोर्ट तपाईँलाई गर्छौँ।
उसले नै अब सबै गाउँको मान्छेलाई म गएकै हो, अब उसको उसको गरी खाने मेरो गरी खाने भनेपछि चाहिँ अब 6 वर्षको नानीलाई उसले छोडेर पुरा बिजोग बनाएर गएको छ उसले। त्यो नानीले चाहिँ फेरि यति टेन्सन कि यति त्यो तनाव यति त्यो त्यही नानीले गर्दाखेरि म पनि धेरै चिन्तामा परेको छु। अहिले नानी चाहिँ कहिले घर मुनि कहिले घर माथि जाने, अनि एक्लै त्यो कहिले स्कुलमा जाँदाखेरि नि अलग्ग ढुङ्गामा गएर बस्ने कि फेरि।
बिचरा सरम भन्ने नै छैन कि यो समस्या चाहिँ यति धेरै छ कि होइन, यति धेरै आउनुहुन्छ बिचरा विदेशमा अर्काको देशमा होइन, त्यस्तो दुःख गरिरहेको हुन्छ। त्यो मान्छेलाई कति तनाव हुन्छ होला, कति टर्चर हुन्छ होला, कसरी अर्काको देशमा काम गरेर बस्छ होला होइन। यो समस्या उहाँको मात्रै होइन, यो एउटा उदाहरण मात्रै हो। यस्तो समस्या धेरै छन्, धेरैजना हाम्रो कन्ट्याक्टमा आउनुहुन्छ कि एउटा व्यक्ति यस्तो पीडामा परिराखेको छ होइन, अब के भन्ने त्यस्तो आइमाईलाई है, लाज सरम भन्ने केही पनि छैन। भन्न त मन लाग्दैन, तर पनि भन्नै पर्ने बाध्य उहाँहरूले नै बनाइराख्नु भएको छ। परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। यति बेला हामीसँग वाट्सएपमा विदेशबाट एकजना दाइ जोडिनु भएको छ। उहाँको के समस्या हो हामी उहाँसँग नै बुझ्नेछौँ भिडियो कल गरेर।
हजुर नमस्ते दिदी। हजुर
हेलो, हजुर नमस्कार।
नमस्ते।
कहाँदेखि तपाईँ?
म अहिले हाल चाहिँ मलेसिया, मेरो नेपाल घर चाहिँ पूर्व ओखलढुङ्गा लिखु गाउँपालिका वडा नम्बर चाहिँ 6 हो, साबिक 6 हो, अहिले चाहिँ लिखु 9 हो।
तपाईँ अहिले मलेसियाबाट हो होइन?
अनि
तपाईँको घर चाहिँ कहाँ भन्नुभयो?
हजुर
ओखलढुङ्गा?
ओखलढुङ्गा लिखु गाउँपालिका।
ए लिखु गाउँपालिका, ओके। के समस्या हो तपाईँको?
हजुर,
नाम के हो?
मेरो नाम चाहिँ अब गाउँतिर चाहिँ गोरमान तामाङ, गोरमान तामाङ भन्नुहुन्छ।
हजुर।
मेरो नागरिकतामा पनि गोरमान तामाङ नै छ। अब मेरो समस्या भनेको चाहिँ अब त्यही अब असौजको 82 साल अब असौजको चाहिँ 26 गते आइतबार चाहिँ मेरो बुढी दुई नानी बालकहरू छोडेर बजार जान्छु भनेर कन्ट्याक्ट बिन भएपछि अब अहिलेसम्म कन्ट्याक्टमा छैन। अब मान्छेलाई गएको हो कि अर्थात् कतै लुकेर बसेको हो कि सम्भव त्यो केही पत्ता पाएको छैन। अनि त्यही भएर अरू गाउँको मान्छेले भन्दा चाहिँ पक्का मान्छेलाई गएको हो भनेर भन्छन् रे। अब अहिलेसम्म मसँग कन्ट्याक्टमा आएको छैन, नानीहरूसँग कन्ट्याक्टमा आएको छैन। नानीको चाहिँ साह्रै अब बिचल्ली छ, 6 वर्षको नानी भर्खर अस्ति यो कार्तिक 6 गते 6 वर्ष पुगेर साथमा हिँड्यो। अनि त्यही भएर दिदी हजुरले अब सहयोग गरिदिनु पर्यो मलाई चाहिँ। अब जसरी भए पनि उनीहरू अब मान्छेले गए पनि अब कानुनी रूपमा चाहिँ अब सम्पर्कमा आएर अब आफ्नो आफ्नो बाटो लाग्नु पर्यो नि त। ऊ गएकै हो भनेदेखि अब के छ कस्तो छ गल्ती, अब कहीँ कुराहरूमा मेरो भयो होला गल्ती, कहीँ कुराहरूमा उसको भयो होला गल्ती, अब मैले खर्च पठाएन कि अर्थात् मैले केही गल्ती काम गरेर हिँड्यो कि, अब त्यो पनि भन्नु पर्यो उसले। लगभग मैले उसलाई अब
ए भनेपछि तपाईँको श्रीमती चाहिँ कन्ट्याक्ट बिन भयो
हजुर कन्ट्याक्ट दिनुभयो अहिले
असोज कति गते?
असोज 26 गते आइतबार, आज 15 दिन भयो ठ्याक्कै।
आज 15 दिन भयो, असोज 26 गते। कहाँबाट हिँडेको श्रीमती?
हजुर, श्रीमती घरैबाट हिँडेको, घरैबाट दुईटा नानीलाई छोडेर ओखलढुङ्गाबाट छोरी, दुईटा छोरीलाई छोडेर, छोरा काठमाडौँ थियो, बुहारी माइत थियो, अनि दुईटा छोरीलाई गाउँमै छोडेर हिँडेको।
ओखलढुङ्गाबाटै? दुईटा छोरीलाई गाउँमै छोडेर हिँडेको? कति वर्षको छोरी तपाईँको?
सानो चाहिँ 6 वर्षको अनि अर्को ठुलो चाहिँ 11 12 वर्षको।
ए नाम के हो श्रीमतीको?
श्रीमतीको नाम चाहिँ उसको नागरिकताको नाम सबिना तामाङ, अब गाउँतिर चाहिँ उसलाई फुसाङ फुसाङ भन्छ, खास उसको नागरिकता नाम चाहिँ सबिना तामाङ।
सबिना तामाङ। पैसा पनि लगेर गएको छ कि के हो?
पैसा त अब सबै उसैको खातामा हालेको हो। मैले लगभग अब 8 लाखभन्दा माथि अब छँदैछ त्यो ब्याङ्कमै हालेको उसलाई, अब सबै यहाँ प्रमाणै छँदैछ।
8 लाखभन्दा बढी पैसा हालिदिनु भयो तपाईँले?
8 लाखभन्दा माथि हालेको छौँ पैसा मैले। अब त्यसभित्रमा कति अलिअलि ऋण थियो, त्यो ऋण तिर्यो कि तिरेन, कति के गर्यो कसो गर्यो, अब त्यो हरिसाब देखाउनु पर्यो। अनि उसले अलिअलि गहना मेरो भएको चाहिँ जति छ गहना लगेर गएको छ, त्यो गहना फिर्ता गरिदिनु पर्यो। कन्ट्याक्टमा आएर कानुनी रूपमा आएर के छ अब होइन, नानीहरू त्यस्तो बिजो गरेर हिँडेछ उसले। अब चार चारवटा बच्चा बुहारीसँग चारवटा मसँग पाँच पाँचजनाको जिन्दगी बर्बाद गरेर हिँडेछ। अनि त्यो लाने केटाले पनि अब ठुलै आँट गरेर लग्यो होला उसले पनि, जे भए पनि अब उनीहरू कन्ट्याक्टमा पक्का लगेको होइन, भइसक्यो।
केटाले नै लगेको हो? केटासँगै गएको जस्तो लाग्छ तपाईँलाई?
दिदीहरूलाई भनिसक्यो उसले म गएको हो भनेर भनिसक्यो दिदीहरूलाई चाहिँ
ए दिदीहरूलाई समेत भनिसकेको म गएको भनेर?
पहिलाको चाहिँ उसले नम्बरहरू पुरानो नम्बरहरू चाहिँ सबै फ्यालेछ। अनि त्यहाँबाट अहिले नयाँ सिम किनेर अब त्यही पुरानै आइडीबाट अनलाइन आएर दिदीहरूलाई सबैलाई गाउँको मान्छेहरूलाई सबैलाई म गएकै हो भनेर उसले प्रमाण भइसकेर अनि अहिले सबैले ब्लक हानेको छ। जति तति उसलाई आफन्त अब गाउँको अब इष्टमित्र जोसुकै हो, उसको मामाको छोरा फुपूको छोरा लगायत सम्पूर्णलाई उसले ब्लक हानेको छ, ब्लकमा राखेको छ अहिले। अनि त्यही भएर अब अनि उसले चाहिँ अब जे भए पनि अब लुकेर भागेर हुँदैन, अब जहाँ गए पनि भेटिहाल्छ।
ए अँ।
अब मैले अब त्यो पानी मुनि गए पनि छोड्नेवाला चाहिँ छैन। अब उसले चाहिँ कानुनी रूपमा आएर अब के गर्नुपर्छ कसो गर्नुपर्छ होइन, हरिसाब देखाएर मैले यति गरेँ। उसलाई अब जानु नै मन छ भने पनि मबाट अब त्यस्तो खुसी छैन जिन्दगीमा भनेदेखि उसले कानुन छ नेपालको, अहिले डिभोर्स गरेर पनि जान सकिन्थ्यो, मेरो बच्चाहरू जिम्मा लाएर हिँड्न सकिन्थ्यो। अब अहिले उसले चाहिँ अन्तिममा आएर त्यत्रो पैसा नि हालिदियो। अब अहिले गाउँतिर सुनेको छु मैले हल्ला अझ ऋण काटेर चाहिँ हिँडेको छ भनेर भनिरहेछ, छोरा बुहारीलाई पनि माग्न आएको छ, अझै ऋण काटेर हिँडेको छ अरे, कता कता आमासम्मतिर कता कता ऋण काटेर टन्न ऋण काटेर हिँडेको छ अरे भनेर गाउँबाट अब हल्लाइरहेछ।
अझ ऋणै काटेर।
अनि त्यही भएर अब उसले चाहिँ जे जस्तो भए पनि कन्ट्याक्टमा चाहिँ आउनै पर्यो। अब कन्ट्याक्टमा कति वर्ष अब हराएर हिँड्ला र अब होइन, लुकेर हिँड्ला र लुकेर हिँडेर त हुँदैन होला।
अब तपाईँ के गर्नुहुन्छ त?
अनि त्यही भएर
अब तपाईँको श्रीमती अब गइसक्यो, अब म गइसक्यो नै भनेर सबैलाई खबर गरिसकेको छ होइन। अब बिचरा तपाईँ अहिले बाहिर हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ, दुःख गर्दै हुनुहुन्छ, तपाईँले त्यत्रो दुःख गरेको पैसा पनि पठाइदिनु भयो, त्यो पैसा पनि लगेर गयो अथवा अहिले अझ ऋण काटेर गयो भन्ने खालको कुरा तपाईँले सुन्नुभयो। अब तपाईँलाई दुःख त लाग्यो होला होइन।
हजुर
अब तपाईँको बच्चाहरूको पनि त्यस्तो बिजोग भइरहेछ। अब के भन्ने त त्यसलाई? अब फर्केर आयो भने तपाईँ राख्नुहुन्छ कि अथवा अब त्यसलाई कानुनी रूपबाट नै अलग गराउने कि अथवा के गर्ने सोच बनाउनु भएको छ?
होइन, अब यस्तो अब त्यो चाहिँ अब ल्याउने कुरो चाहिँ अब मैले त्यो बिल्कुलै गर्दै गर्दैन। अब जति जे जति उसले गयो गइसक्यो, अब यत्रो दिन भइसक्यो। अब कन्ट्याक्टमा अस्ति आएको भए चाहिँ एउटा कुरो म आफन्तकोमा गएर बसेको थिएँ है भनेर कन्ट्याक्टमा आएको भए एउटा कुरो हुन्थ्यो। अब उसले नै अब सबै गाउँको मान्छेलाई म गएकै हो, अब उसको उसको गरी खाने मेरो गरी खाने भनेपछि चाहिँ अब 6 वर्षको नानीलाई उसले छोडेर पुरा बिजोग बनाएर गएको छ उसले। त्यो नानीले चाहिँ फेरि यति टेन्सन कि यति त्यो तनाव यति थियो, त्यही नानीले गर्दाखेरि म पनि धेरै चिन्तामा परेको छु। अहिले नानी चाहिँ कहिले घर मुनि कहिले घर माथि जाने, अनि एक्लै त्यो कहिले स्कुलमा जाँदाखेरि नै अलग्ग ढुङ्गामा गएर बस्ने कि फेरि त्यस्तो एकदम अब प्रभावशाली हेर्ने मान्छे उसलाई नै थाहा छ नि अब कसले छोराबुहारीले कतिको हेर्छ, बहिनीले कतिको केयर गर्छ, कस्तो खालको मान्छे छ भन्ने अब सबै थाहा छ।
बिचरा।
अहिले अझ बुहारीले अलिक धेरै मैले अब यहाँबाट फोन गरेर गरेर अलिक उतरै केयर गर्न थाल्यो। अहिले त्यतिले पनि लास्ट स्टेपमा छ अहिले नानीको एकदम लास्ट के त्यो नानी मात्रै लगेर गएर पछि मलाई आइसकेपछि कानुनी रूपमा आएर लु तिम्रो नानी भनेर जिम्मा गरेको पनि एउटा कुरा हुन्थ्यो। अनि त्यही भएर उसले चाहिँ त्यो गरेर छ, त्यो फर्काउने कुरो चाहिँ मबाट बिल्कुलै हुँदैन। अब उसले कानुनी रूपमा चाहिँ आउनु पर्यो जसरी भए पनि। के छ नेपाल सरकारको कानुन
कानुनी रूपमा चाहिँ आउनु पर्यो, तपाईँको के के लगाएको छ त्यो सबै फिर्ता दिनु पर्यो।
फिर्ता दिनु पर्यो। उसले पहिलादेखि अब मैले पहिला उसको 2014मा म मलेसिया आएको थियो, 2014मा यहाँ आइपुग्दाखेरि पहिला पनि 2014मा म 14 भनेपछि 15 2 वर्ष 26 महिना हुँदै यसै गरी ऊ भाग्यो फेरि पहिला पनि। अनि उसले भागेर काठमाडौँ पुगेर एक हप्ता 12 दिन जस्तो कहाँ केटाहरू भेट्यो कि उसको के गर्यो त्यतिखेर थाहा पाइनँ। अनि आफन्तकोमा गयो भनेर बस्नु पनि आफन्तको उसको आफन्तकोमा गएको रहेछ। अनि 12 दिनमा फर्काएको फेरि मैले त्यतिखेर नि उसले टन्नै ऋण काटेको रहेछ उसको आफन्तहरूलाई। अनि त्यो पछि म थाहै नपाएँ यहाँबाट फेरि ऊ हिँड्नेवाला त्यो फर्काएर पनि पछि हिँड्नेवाला रहेछ। अनि गाउँको मान्छेले सबैले भनिसकेपछि म कम्पनीलाई 70,000 नेपालको धलोडी झुन्डाएर थाहै नपाई म घर पुगेँ। अनि त्यहाँबाट घर पुगिसकेपछि उसले अब कस्तो कस्तो उसको भिडियोहरू मैले एक्सेप्ट गरेँ, गाउँ समाजमा पब्लिक गरिनँ, छरछिमेकलाई भनिनँ। नानी त्यतिखेर ठुलो चाहिँ छोरी, सानो नानी भएको थिएन, ठुलो छोरी 2 वर्ष 9 महिनाको थियो त्यतिखेर, ठ्याक्कै 2 वर्ष। मैले 9 महिनाको छोडेर आएको, म 2 वर्षमा जाँदा 2 वर्ष 9 महिनाको थियो, सानो छ त्यो फोटो नि म हजुरहरूलाई पठाउँछु। त्यतिखेर नि त्यसरी उसले मलाई एकचोटि त्यसरी धोका दिएर अनि गयो।
भनेपछि पहिला पनि तपाईँलाई घात गरेर रहेछ नि होइन?
मैले कति घात गर्यो भने पहिला मैले 1.5 लाख ऋण तिरेको त्यसको, त्यसरी भाग्दाखेरि अब होस् त नि यो नानीको बिजोग हुन्छ दुइटा, अब छोरा थियो त्यतिखेर 4 वर्षको, छोरी थियो होइन छोरा थियो 6-7 वर्षको, 4 वर्षको अलग हो, 7 वर्षको, अनि छोरी थियो 3 वर्षको। अनि त्यत्रो सानो नानीहरू बिजोग हुन्छ, मैले के गरी पाल्नु भनेर अब एक उसलाई कस्तो नरम नरम त्यो भिडियोहरू त कुरा नगर्नु न, त्यो मेरो मनमा मात्रै छ। मैले यति यसलाई यति माया गरेर एक्सेप्ट गरेको हो कि त्यो।
केटासँगको भिडियो?
अनि त्यस्तो अनि केटासँगको भिडियो त हो त, जङ्गलमा बसेको त्यस्तो भिडियोहरू मैले उसलाई एक्सेप्ट गरेँ, पब्लिक गरिनँ। अब म सबै पब्लिक गर्ने हो, जसरी पनि उसले आउनुपर्छ। मलाई घात गरिसकेपछि मैले त्यतिखेर नि झन्डै 1.5 लाख जस्तो ऋण तिर्यो। अनि उसको आमाले पनि लुकेर अब यिनीहरू साह्रै भयो भनेर मैले नि अब यत्रो ऋण गरेँ भनेर अलिअलि के चिज गर्यो। अनि त्यहाँबाट उसको आमाले नि 12,000 अरू लुकाएर तिरेछ। मलाई त्यो साहुले चाहिँ भन्यो, तर मैले उसको आमाले तिरेपछि सकिहाल्यो भनेर मैले कुरा गरिनँ। अनि त्यहाँबाट पनि त्यस्तो त्यस्तो घात गरेर अनि त्यस्तो मैले पब्लिक गरिनँ, माया हो, अब त्यो मान्छेबाट गल्ती हुन्छ, एकचोटिलाई मैले उसलाई स्वीकारेँ। स्वीकारेर अहिले यत्रो अब लगभग 8-9 वर्षसँगै बस्यो, राम्रै थियो। अब अहिले विदेश आइसकेपछि मैले विश्वासमा उसलाई खर खर पैसा पठायो। अब नानी त्यस्तो भयो, अस्ति वैशाखमा छोराले बिहे गर्यो, बिहे गरेर बुहारी आइसक्यो। अब अनि त्यस्तो त्यस्तो मान्छेलाई चाहिँ अनि होइन मैले बाहिर केटी खेलाएर पैसै खर्चै न
कस्तो लाज नभएको त अनि तपाईँको श्रीमतीलाई, अनि त्यत्रो छोराले पनि बुहारी ल्याइसकेको, अनि त्यत्रो बच्चा छोडेर
है। अब के भएको दिदी उसैलाई थाहा होला। अब मैले खर्च नपठाएको भए, अब खर्च नपठाएको भए त्यहाँ छँदैछ त्यत्रो।
अचम्मै रहेछ ल।
अब
त्यो केटा चाहिँ को लाने केटा तपाईँलाई थाहा छ? शङ्का लागेछ कोही?
त्यस्तो शङ्कै छैन भन्छन् प्रायः जस्तो। यो भिडियो सबैले हेर्दाखेरि चाहिँ मलाई सबैले सहयोग गरिदिनु होला। यो अब पवित्र परिवर्तन मिडियाको अल फ्यामिलीले चाहिँ कुना कुना पुऱ्याइदिनु होला। किनभने अहिले हाल भन्दाखेरि चाहिँ गाउँको शङ्का चितवनको केटा भन्छ, राई केटा अरे चितवनको भन्छ। बसाइ चाहिँ अहिले काठमाडौँमै छ यिनीहरू, पोखरा भने मात्रै अनलाइन आइरहन्छ।
ए काठमाडौँ छ यिनीहरू। ए चितवनतिरको राई केटाले लगेको भन्ने खालको कुरा चाहिँ सुन्नमा आएको छ।
यो काठमाडौँकै उसैले भनेको, अब उसैले भनेको अरे अब त्यो गाउँमा। अनि त्यही भएर अब अरू अब यो चितवन काठमाडौँ अब कहाँ कहाँ हुन्छ सबैले हेरेर उहाँलाई चाहिँ यसो कन्ट्याक्टमा लिने काम चाहिँ हजुरहरूले अब गरिदिनु होला यो समयमा अलिक, किनभने धेरै पीडामा छु। अब यस्तो भएको छ, मैले उसलाई अहिलेसम्म बिहे गरेको 17 वर्ष भयो उसको मेरो। अब 17 वर्षको यो समयमा चाहिँ मैले उसलाई लौरोले भनेको एउटा लौरो ठ्याक्क पनि हानेको छैन। ल हात अब झापाटले कहिलेकाहीँ नानीको प्रब्लमहरू यताउताले चाहिँ अब पाको भयो होला घर फ्यामिलीमा सानो, त्यही पनि सानो कुराहरू झगडा भयो, त्यस्तो मैले अहिलेसम्म लौरोले भनेको एउटा लौरोले ठ्याक्क पनि हानेको छैन। त्यति उसलाई माया गरेर त्यति गरेर
भनेपछि तपाईँले अथाह माया गर्नुहुन्थ्यो श्रीमतीलाई। अब माया त गर्नुहुन्थ्यो होला नि, अब पहिला पनि तपाईँले त्यत्रो प्रमाण भेट्दाखेरि पनि त स्वीकारेर राख्नु भएको रहेछ नि त होइन?
त्यो त गाउँको छिमेकीहरू, त्यो त उसको मामाहरू 4जना मामाहरू छ, आमा छ, बाबा छैन। उसको बाबा पनि अब चाहिँ 4 महिनाको पेटमा हुँदाखेरि चाहिँ गएको अरे, बाबाको उसले अनुहारै देखेको छैन। अब उसको आमाले पनि अब अथै माया गर्ने मलाई एकदम ज्वाइँ उमेरले पनि गएको, बुद्धिजीवी, हरेक कामको ट्यालेन्ट, सहनशील भनेर उसको आमाले लास्टै माया गर्ने, लास्टै माया गर्ने आमाले पनि अहिले नि गर्छन्। छोरी किन त्यसो भएर हिँडेको, अब के भएर हिँडेको उसलाई नै थाहा।
अहिले तपाईँले उहाँको आमासँग कुरा गर्नुभयो, उहाँ तपाईँको श्रीमती गइसकेपछि?
गइसकेपछि मैले कुरा गरेँ, अब तपाईँहरूले के गर्ने हो कसो गर्ने हो भने मैले वाडा कार्यालयमा निवेदन दिएछ। अब आफ्नो इलाका प्रहरी कार्यालयमा पनि आफ्नो ठाउँको इलाकामा पनि मैले जाहेरी गरेछ, सबै निवेदनहरू दिएछ आमाले उसको आमालाई भनेर। अनि अब अहिले उसको आमा पनि अब छोरी एक्लै हो, उसलाई पनि भविष्यमा हेर्ने कोही छैन, अन्धना धुन्दामा छ। अब पछि त उसको आएर हेर्ला नि, तर उसले चाहिँ अब सोच थियो कि हामी अब लगभग 2 वर्ष जति नै, 2 वर्ष जति लभ म्यारिज हो, 2 वर्षपछि चाहिँ भरि भागेर बिहे गरेको होइन, हामी मागेरै घरमै गएर कुम बिसाएर ताम्बा गाम्बा लगेर नै हामीले बिहे गरेको। अनि त्यहाँबाट चाहिँ अब राम्रै थियो, राम्रै थियो। अहिले आइसकेपछि अब कसको कुरा सुनेर यस्तो भएको हो, जे जे हुनु भइसक्यो, अब गइसक्यो हो। अब फेरि पहिला पनि मैले एक्सेप्ट गरेँ, अब एक्सेप्ट चाहिँ म मरिगए नि गर्दैन, किनभने उसले कानुनी रूपमा चाहिँ आएर मेरो धनमालको हर हिसाब गरेर अब मेरो पनि बच्चा पढाउनु पर्ला, अब कुनैको एउटाको कर्म चलाएको छैन, ती 3वटा बच्चाको अब ठुलोलाई पढायो, अब त्यो अर्कोले पनि उसको आमाकै प्रब्लमले गर्दा 7 क्लासमै छोड्यो। अब ठुली छोरी पनि स्कुल छोडेर अहिले घरको काममा ऊ छ, व्यस्त छ। अनि घरमा त्यत्रो गुना भैँसी हलगोरु मैले 35-40 हजारमा हलगोरु किनेर राखेको, त्यत्रो 12-13वटा बाख्रा, अनि अहिले त्यो दुईवटा खसी बेचेर, बाख्रा खसी बेचेर कहाँ समूहमा 15,000 कता कता ऋण काटेर जम्मा 80-90 हजार पैसा चाहिँ ऋण काटेर गाउँबाट ऋण काटेर त्यही माथि थपेर उसले चाहिँ पुरै सडकमा लिएर हिँडेको छ। अब त्यसमा चाहिँ अब नेपाल सरकारको कानुनले के गर्छ, उसलाई कसो गर्छ, लाने मान्छेलाई अब त्यो जाने मान्छेलाई अब मेरो धनमालको चाहिँ जसरी भए पनि मलाई वापस दिनु पर्यो उनीहरूले।
हुन्छ।
होइन भने अब उनीहरू कन्ट्याक्टमै नआउने भनेपछि अब उनीहरूलाई मैले अब बिताउँ पर्यो।
कन्ट्याक्टमा त आउनु परिहाल्छ होइन, कन्ट्याक्टमा आएन भने त कसरी कन्ट्याक्टमा ल्याउनु पर्छ भन्ने कुरा पनि थाहा छ हामीलाई होइन। तपाईँ टेन्सन नलिनुहोस्, तपाईँ यति बेला बाहिर अर्काको देशमा हुनुहुन्छ होइन, दुःख गरिराख्नु भएको छ, हामीले गर्नुपर्ने सपोर्ट तपाईँलाई गर्छौँ।
हजुर
र यो भिडियो सम्प्रेषण भइसके पश्चात तपाईँको श्रीमती र तपाईँको श्रीमतीलाई लाने मान्छे चाहिँ चाँडोभन्दा चाँडो कन्ट्याक्टमा आउनुहुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ राम्रै मुखले होइन। यदि आउनुहुन्न भने अर्काको त्यत्रो छोरा छ, छोरी छ, बुढा विदेशमा छ भन्ने थाहा पाएर पैसाको लागि लग्या हो कि अर्काको बुढीलाई होइन, के को लागि लग्या हो, त्यसको जवाब पनि त्यो केटाले दिनुपर्छ। अनि तपाईँको श्रीमतीलाई अब भन्नुपर्ने के भन्ने, अब लाज सरम भन्ने कुरा अलिकति पनि छैन रहेछ। त्यत्रो छोरीहरू छोराले बुहारी ल्याइसक्यो, त्यत्रो समाज छ, इज्जत छ, त्यो केही पनि नहेरिकन आफ्नो बुढालाई धोका दिएर त्यत्रो माया गर्ने सपोर्ट गर्ने बुढालाई धोका दिने मान्छेलाई खुसी त कहिले पनि मिल्दैन होइन। अहिले क्षणिक 2-4 दिन रमाइलोको लागि त्यो पैसा भइन्जेल त्यो केटाले पनि युज गर्ने हो होइन। अब हामी केही भन्नेवाला छैन, तपाईँको श्रीमानले जे जे भनेको छ सबै कुरा हामीले राखेका छौँ। आउनुहुन्छ भने राम्रै मुखले हामीलाई कन्ट्याक्ट गरेर तपाईँ कन्ट्याक्टमा आउनुहोला, अथवा तपाईँको श्रीमानसँग कन्ट्याक्टमा जानुहोला, अथवा के के गर्नुपर्ने त्यो कानुनअनुसार क्लियर गरेर जानुहोला। होइन भने आउँदैन, कन्ट्याक्टमै आउँदैन, कति दिन लुक्ने के, कहाँ कहाँ गएर लुक्ने होइन, कसरी कन्ट्याक्टमा ल्याउनुपर्छ भन्ने कुरा पनि हामीलाई राम्रोसँग थाहा छ है। यस्तो यस्तो खालको प्रब्लम धेरै आउँछ, यस्तो समस्या, र त्यसको समाधान पनि भइराखेको छ। त्यही भएर तपाईँ टेन्सन नलिनु होला, हामी छौँ तपाईँको साथमा है। ल हस्, ल हस्, धन्यवाद है त।
हजुर, हुन्छ दिदी, हुन्छ, हवस्।
ल हस्। यति बेला चाहिँ मलेसियाबाट हामीलाई धेरै अगाडिदेखि कन्ट्याक्ट गरिराख्नु भएको थियो र यहाँ हामीले चाहिँ उहाँसँग कन्ट्याक्ट गर्न सकिरहेको थिएन। आज बल्ल हामीले उहाँको समस्या सम्पूर्ण दर्शकमाझ राखेका छौँ। उहाँको श्रीमती चाहिँ ओखलढुङ्गाबाट सबिना तामाङ उहाँको श्रीमतीको नाम, र दुईटा बच्चा छोरीहरू सानसानो दुईटा छोडेर र एउटा छोरा छोडेर चाहिँ असोज कति गते असोजमा चाहिँ निस्केको मान्छे, असोज 26 गते कति गते निस्केको मान्छे आज 16-17 दिन भइसक्यो होइन कन्ट्याक्टविहीन। र उसले अरू कोही व्यक्तिहरूलाई फोन गरेर चाहिँ म चाहिँ केटासँग गइसक्यो भन्ने खालको कुराहरू पनि आएको छ अरे भन्ने खालको कुरा उहाँकै श्रीमानबाट हामीले सुन्नमा आएको छौँ। र उहाँले पठाइदिएको पैसा पनि लगेर गरगहना सबै लगेर चाहिँ टाप कस्या छ होइन। अब कहाँ गएर बसेको छ, के गरेर बसेको छ, 2-4 दिन रमाइलो गर्नु होला, राम्रोसँग रमाइलो गर्नु होला। अनि त्यो रमाइलोको परिणाम चाहिँ राम्रो हुँदैन है। आउने भए राम्रोसँग हाम्रो स्क्रिनमा हाम्रो नम्बर छ, राम्रोसँग कन्ट्याक्टमा आउनु होला दुवैजना, जसले लगेको छ जहाँ गएको छ है, कन्ट्याक्टमा आउनुहुन्न भने चाहिँ तपाईँहरूले सुखले बाँच्न चाहिँ पाउनुहुन्न। के के गर्नुपर्ने सबै गरिन्छ। लाज सरम भन्ने नै छैन कि यो समस्या चाहिँ यति धेरै छ कि होइन, यति धेरै आउनुहुन्छ बिचरा विदेशमा अर्काको देशमा होइन, त्यस्तो दुःख गरिरहेको हुन्छ, त्यो मान्छेलाई कति तनाव हुन्छ होला, कति टर्चर हुन्छ होला, कसरी अर्काको देशमा काम गरेर बस्छ होला होइन। यो समस्या उहाँको मात्रै होइन, यो एउटा उदाहरण मात्रै हो। यस्तो समस्या धेरै छन्, धेरैजना हाम्रो कन्ट्याक्टमा आउनुहुन्छ कि एउटा व्यक्ति यस्तो पीडामा परिराखेको छ होइन, अब के भन्ने त्यस्तो आइमाईलाई है, लाज सरम भन्ने केही पनि छैन। भन्न त मन लाग्दैन तर पनि भन्नै पर्ने बाध्य उहाँहरूले नै बनाइराख्नु भएको छ क्या। त्यही भएर राम्रोसँग कन्ट्याक्टमा आउनु होला है, बहिनी हो कि दिदी हो, राम्रोसँग कन्ट्याक्टमा आउनु होला। आउनुहुन्न भने चाहिँ तपाईँलाई कसरी कन्ट्याक्टमा लिएर आउनुपर्छ, कसरी निकाल्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई पनि राम्रोसँग थाहा छ। र अब त्यत्रो बच्चा त्यत्रो बुढा छोडेर जान सक्ने मान्छे होइन, अब के भन्ने त्यो मान्छेलाई, इज्जत पनि छैन है। ल अब त्यो दाईसँग हामी कन्ट्याक्टमा रहिरहन्छौँ र यो भिडियो सबै दर्शकहरूले चाहिँ सेयर गरेर चाहिँ सबैले साथ सपोर्ट गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।